मनोज मानव र ऋषि धमला कुनै दिन रकम असुली धन्दा चलाउने गिरोहका एकजना एउटा ग्रुपका मेम्बर थिए। पछिल्लो समय यी दुई बीचको यो बवन्डर के हो? प्रचण्ड प्रधानमन्त्री भएको दिन सम्झ्यौ न, त्यो दिन के हो सर आजसम्म त्यो आरोप आशंका?
अब त्यतिखेर म केटाकेटी थिएँ, मेरो बुद्धि पुगेन। धमलाले मलाई चन्दा उठाउनु पठाएको थियो, त्यहाँ फसियो। फसिसकेपछि अहिले हाम्रो पर्साको एसपी हुनुहुन्छ कुमुद ढुङ्गेलजी, आदरणीय दाइ नै भन्छु म। पछि उहाँले मलाई बडा अभिभावकत्व प्रदान गर्नुभयो। धमलाले लगाएको मलाई त्यतिखेर त्यो काम गर्न, चन्दा उठाएर ल्याउन। अनि त्यहाँ प्रहरीले धरपकड गरेपछि धमला पनि पक्राउ पर्यो। पक्राउ परेपछि यो पनि हो भनेर सोध्यो, होइन होइन उहाँ होइन भने। यता हामी पक्राउ परेर चाहिँ हिरासतमा गइसक्यो, म लगायत अरू पत्रकारहरू वीरेन्द्र केएम, रामसेवक महतोहरू। धमला तत्कालीन आइजिपीलाई रमेशचन्द्र ठकुरीलाई बिहान चिया खान गएर भेटेर यो हिजो तिनवटा अपराधीहरू फेला परेछ, त्यसलाई चाहिँ इन्काउन्टर गर्नुपर्छ भनेर लागेछ फटाले, होइन।
ए टिमकै एकजना लिडरले टिमकै सदस्यलाई इन्काउन्टर गर भने
अनि त्यो कुरा मैले हिरासतभित्रै जानकारी पाइसकेपछि मैले चाहिँ साथीहरूसँग समन्वय गरेँ। मेरो अग्रज दाइ पनि जो रामसुमक महतो, उहाँ एबी न्युज टेलिभिजनमा काम गर्थ्यो त्यतिखेर। मैले भने त्यो रेकर्डहरू सब सार्वजनिक गरौँ, कसलाई इन्काउन्टर गर्नुपर्छ पर्दैन भनेपछि त्यो सार्वजनिक भयो। भइसकेपछि धमलाजी पनि साँझमा हनुमान ढोकामा आउनुभयो, कालो सँगै कालो कोट लाएर।
सँगै
अनि त्यसपछि हामी 11 महिना 10 दिन हिरासत बसेर सँगै त्यो उहाँ चाहिँ 7-8 महिना, 7 7.5 महिना बस्नुभयो।
सँगै धमला र तपाईँ
अनि माधव नेपालको सरकार बन्यो। हाम्रो शङ्कर पोखरेल सूचना तथा सञ्चार मन्त्री हुनुहुन्थ्यो। उहाँले भइगयो पत्रकारले एकचोटिलाई मिस्टेक गरेछन् भनेर
पत्रकार भनेको धमला मात्रै कि तपाईँ पनि?
हामी सबै मिस्टेक भएछ अब गर्दै अब सङ्क्रमण कालमा सबैले लुटपाट गर्न खोज्दा धमलाले पनि एउटा बाटो लाए, मसिनाहरूलाई युज गरेछ भन्ने भयो।
सबै
अनि रियलाइज गरेर छोडेको। धमला फटै हो नि, फटा।
फटा हो,
त्यसले चाहिँ म सानो उमेरको मान्छेलाई आजको जस्तो थिएन नि मेरो यति कुरा बुझ्ने थिएन।
मेच्योरिटी थिएन,
अनि चन्दा उठाउन पठाइदियो, चन्दा लिन गएको त
बन्दुक पनि दिएर पठाउने,
होइन, बन्दुक त धमलाले देखाएको छैन होइन, त्यहाँ देखायो होला फिल्ममा, त्यसलाई त्यो बन्दुकको कुरा छोडौँ न।
बन्दुकै देखाएको छैन,
त्यहाँ पैसा असुल गर्न पठायो। अब रणवीर सेनाले चन्दा मागेको कुरो थियो। अब म मान्छे कालो कालो पनि छु, अब तराईतिरको पनि देखिने, यो सुइटेबल हुन्छ यो खिचडीमा भनेर धमलाले खोपडी लायो त्यतिखेर। लगाउँदाखेरि हामी फस्यो। अब बबुरो मान्छे, अब उही चाहिँ आइजिपीलाई गएर रमेश चन्द्र ठकुरलाई गएर चाहिँ इन्काउन्टर गर्नुपर्छ तिनवटा अपराधीहरूलाई भनेर लायो, मार्नुपर्छ भने।
ठाउँ ठाउँ मारिदिनुपर्छ।
त्यो धमला कतिसम्म फटा होला भन्नुहोस् तपाईँ। धमलाले त्यो काम गर्यो। पछि म पनि म्याच्योर्ड हुँदै गएँ, यसका बदमासीहरू निरीक्षण गर्दै गएँ। बिचमा एउटी भेटी र मसँग त बिहे गर्छ, गराएछ, लिभिङ टुगेदर बस्छ भन्ने खालको कुरा ल्याएपछि ल त्यतिखेरको इन्काउन्टर यतिखेर गरिदिउँ भनेर मैले त्यो काजु काण्ड ल्याएँ। राम्रै त्यो धमलाको नामको अगाडि काजु दाई भनेर आएको छ, त्यही इन्काउन्टरको परिणाम हो। यो इन्काउन्टर कस्तो लाग्यो धमलालाई?
हिरासतमा कहाँ बस्नु भएको थियो यहाँहरू?
म अनामनगर बसेको थिएँ, धमलाजीलाई महाराजगञ्ज राखेको थियो, अरू पत्रकारलाई अरू ठाउँमा यसरी राखेको थियो हिरासत।
अनि सँगै बसाइको चाहिँ अनुभव?
सँगै बसाएको क्रममा तत्कालीन हनुमान ढोकामा अहिले पनि राजीव गुरुङजी जेलमै हुनुहुन्छ, दिपक मनाङे, उहाँले के भन्नुभयो भने मलाई कस्टडीमा यो धमलाले त्यो जेलमै चन्दा उठाएर खाइसकेको छ सबैसँग 2-3 हजार 2-3 हजार आम माफीमा छुटाउँछु भनेर। त्यहाँ दिल्ली बजारमा क र ख ब्लक छ, म चिठी लेखिदिन्छु तिमीहरू ख ब्लकमा जानु, क ब्लकमा गएछ भने यसको लटमा तैँले नि कुटाइ खान्छस्, यसले सबैसँग चन्दा उठाएर खाइसकेको छ। अनि दाइले चिठी लेखिदिनु भयो सानो, अनि त्यही चिठी लिए अनि दिल्ली बजारको गेटमा गएपछि चौकीदार फल्ना को हो भने जज गुरुङ भनेर बोलाएँ।
मनाङ्गेले, दिपक मनाङ्गे, राजु गुरुङ,
बोलाएपछि चाहिँ चिठी दिएपछि ल ल उहाँहरूलाई चाहिँ ख ब्लकमा राखौँ भने। जाने बित्तिकै कबाट त बचियो, कका मान्छेहरू धमला यतै आउँदैछ भने यता यता लट्ठी लिएर बसिरहेको थिए, सबैको पैसा खाएछ, जेलको मान्छेको पैसा खाइदिएर रहेछ धमलाले। अनि खमा गएपछि एउटा बुढो नुवाकोटतिरको भ्रष्टाचार मुद्दामा परेर छन्, ती मजाले बसे। त्यहाँ धमला त अब एक्टिङ बाज, त्यहाँ जाने बित्तिकै दाइ बर्बाद नौटङ्की गर्न थाल्यो। अनि त्यो दाइले भन्यो देख्यौ त ऋषि, बाबुराम भट्टराईलाई रिपोर्टर्स क्लबमा ल्याएर नचाथ्यो होइन तिमीले, तिमीलाई पनि यहीँ हालो होइन, यहाँ बस्छ भनेर भन्नुभयो होइन त्यो दाइले।
ती बुढाले नुवाकोटे
ती बुढाले म त यो बुढो मान्छे गाईको दुध खान्छु, तिमी पनि खान्छौ, ए एक गिलास दुध ले मेरो भाइलाई भन्। धमला सुक्क सुक्क गरेर त्यहाँ बसो, म केटाकेटी मान्छे, एक्टिङ है।
सुख सुख रुँदै
त्यहाँ जति मान्छे भेट्न आउँथे नि धमलालाई, सुजाता दिदी आउनुभयो भने रुनी। अब चाहिँ राप्रपाका नेता तत्कालीन अवस्थामा सूर्यबहादुर थापा जस्तो मान्छेहरू हुनुहुन्थ्यो जीवितै, उहाँहरू भेट्न आउनुभयो होइन, उहाँको कद, उहाँको चाहिँ काम, तर क्यारेक्टरिस्टिक्स त्यस्तो थियो क्या। धमला कुनै म्याचुर्ड क्यारेक्टरको होइन, हाइली क्वालिफाइड क्यारेक्टर होइन, बट what he did, उहाँले जे जति सफलता हासिल गर्नुभएको छ आजको डेटमा चाहिँ उहाँबाट धेरै कुराहरू चाहिँ मैले पनि सिक्नुपर्छ जस्तो लाग्छ। धैर्यता, मिठो बोली, उहाँको मिठो बोली छ नि, मेरो मिठो, सुन्नु न, त्यो मिठो बोली मेरो नहुनाले म चिप लिएर जेल गएर आइसकेँ फेरि होइन।
मिठो बोली कि
भनेपछि how to behave with people, how to respect people, त्यो चाहिँ ममा पनि त अभाव रहेछ नि। कति धमलालाई मात्रै चाहिँ भन्ने होइन। त धमलाजीको क्यारेक्टरिस्टिक्स त्यो हो। धमलाले कोट लाउँछ, जेलबाट कपाल सट्ट कोर्छ होइन भन्दैमा त्यो मभन्दा बढी जान्ने भयो, एकदम वरिष्ठ छ भन्ने खालका भ्रमहरू तोडौँ। त्यसको औकात चाहिँ काजु नै हो भनेर मैले ल्याएको हो क्या खासमा कुरो। अरू केही थपको प्रश्न छ भने?
त काजु काण्डसँग तपाईँहरूको कुनै बार्गेनिङ थियो?
अब बार्गेनिङ थियो भने त्यो बाहिर आएको छैन, भित्र अँध्यारोमा के थियो थिएन
धमलालाई जोत्न खोजे भन्ने पनि आयो, त्यस्तो छ
होइन। धमला त्योभन्दा तल्लो स्तरको क्यारेक्टरको मान्छे हो नि, त्यसको के इज्जत छ र त्यसलाई चाहिँ बचाउने उ गर्ने कुनै कुरै छैन नि।
होइन? एउटा इज्जतहीनलाई लडाउनलाई बैजतीहरूले कुनै खेल्दा खेलेनन्,
No, he was living in mask, मुकुन्डो ओढेर उहाँ समाजमा जीवनयापन गर्दै हुनुहुन्थ्यो। त्यो मुकुन्डो मैले उतारिदिएँ।
उतार दिनुभयो।
He is not sad
तपाईँ तर नाङ्गै हुनुहुन्थ्यो त्यस बेला?
को के नाङ्गे मतलब के
तपाईँ नाङ्गै भनेको मतलब धमलाको मुखुन्डो त उतार्नुभयो, तपाईँ पनि नाङ्गै हुनुहुन्थ्यो
पछि क्या मेरो त्यस्तो क्यारेक्टरिस्टिक्स आएको छ मिडियामा,
त आशंका गर्छन्
के आशंका गर्छ?
कहीँ कतै हिसाब किताब नमिलेर त होइन?
होइन, म कोहीसँग एफेयरमा छैन, मेरो श्रीमती छ, बालबच्चा छ।
त्यो अफेयरको कुरा होइन कि धमलासँग कुनै हिसाब किताब नमिलेर त यो काण्ड निस्केन।
त्यो के थियो थिएन, अब यस्तो कुरा क्या।
खोलिदिनुहोस् न कृपया।
अब जस्तै दुर्गा प्रसाईले केपी ओलीको काण्ड ल्याउनु भएको छ अहिले होइन, सुन्नु न,
कम्बोडिया, कम्बोडिया भन्नुहोस् न,
तपाईँलाई लाग्छ दुर्गा प्रसाईले देशलाई जनतालाई माया गरेर त्यो काण्ड ल्याएको भने जस्तो लाग्छ?
लाग्न पनि सक्छ नलाग्न पनि सक्छ,
अब यस्तो उत्तर नदिनु न तपाईँ, एकदम
किनभने अहिलेसम्म फैसलै आएको छैन त।
सुन्नु न। उहाँलाई साइबर क्राइम मुद्दा लगायो, उहाँ धरोटीमा निस्किनु भयो, फेरि अर्को मुद्दामा तानेछ। त्यो मुद्दा बडा गम्भीर छ। के छ भने दुर्गाजीले कुनै व्यक्तिलाई लाएर चन्दा उठाउन लागेको कुराहरू आएछ भन्नेले त के पनि भन्यो भने दुर्गाजीले चन्दा राम्रै उठाउनु भयो, अब कार्यक्रम गर्ने बेलामा कता यता जवाब दिइरहनु भनेर ठ्याक्कै निकाल्नु भिडियो, भित्र भित्र गएर रेस्ट गर्नु भन्छन्।
बचत गर्न
त्यो मैले लगाएको आरोप होइन होइन त भन्ने भित्र के के हुन्छ कुरा। अब दुर्गाजीलाई ओलीसँग रिस उठ्यो किन? अब एकछिन है, दुर्गाजीको पैसा थियो 50, 55, 56 करोड कहाँबाट आउनु पर्ने, त्यो आउँदाखेरि महाप्रसाद अधिकारीले रोकिदिनु भयो भन्ने के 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 कुरा छ what ever.
राष्ट्र बैङ्कको गभर्नर
त्यो रिस उठेर अब गलेको गाँड जस्तो भइरहेछ केपी ओली, के के बौलाएर, अब को बौलाएको हो? अब त्यो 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 आन्तरिक छलफलको विषय हुनसक्छ।
मनोज मानवजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद शुभजी।
आराम हुन्छ?
आराम।
कालो किताब .com फ्रेममा हुनुहुन्छ।
हजुर,
तपाईँ यतिका दिनसम्म गायब हुनुभयो,
होइन, म जेलमा थिएँ। एउटा मुद्दा, साइबर क्राइम मुद्दा तहत एउटा केस थियो। अब त्यो पात्रहरूको नाम नलिई, त्यो केसमा चाहिँ पत्रकार काम न्युज लेख्ने, भिडियो खिच्ने हुन्छ। मैले त्योभन्दा बढी अलिकति मिस्टेक गरेँ, व्यक्तिगत रूपमा मुख छाडाछाड भयो। मानवीय कमजोरी सबैको हुन्छ, मबाट नि भयो। अब त्यही सन्दर्भमा जेल गएँ म।
मानवीय कमजोरीले केही सत्य पनि बाहिर ल्याउँदै थियो कि कमजोरी मात्रै थियो?
होइन, त्यो सत्य कुरा त मैले सत्य नै ल्याएको थिएँ, त्यो प्रमाणित भइ छाड्यो आखिरमा। त्यो त्यतिखेरको काण्ड थियो होइन, त्यो एक्स पुलिस एआइजीको थियो, रणबहादुर जीवाला, त्यस सम्बन्धमा त्यो त सत्य साबित भइसक्यो।
मैले तपाईँ एकजना पत्रकार फरक आवाज गरायो कि अराजकताको परिणाम हो भन्ने लाग्छ?
यस्तो
के लाग्छ यहाँलाई?
अनि मेरो अराजकता होइन, मान्छे इमोसनली कहिले रुन्छ, कहिले हाँस्छ, कहिले रिसाउँछ होइन। रिसाएको सन्दर्भमा कसैलाई फोन गरेँ, फोन गरेको कुरामा चाहिँ तलमाथिका कुराहरू भयो, उहाँले रेकर्ड गर्नुभयो। उहाँ महिला हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँलाई पहिलेदेखि मसँग रिस थियो, कम्प्लेन गर्नुभयो, मलाई चाहिँ प्रहरीले नियन्त्रणमा लियो। त्यसमा
रिस हुनुको पछाडि
उहाँले मलाई चाहिँ सार्वजनिक ठाउँमा हातपात गर्नुभयो, त्यही हिसाब।
वैचारिक कुनै मतभेद?
त्यस्तो छैन, वैचारिक मतभेद किन हुन्थ्यो? उहाँलाई चाहिँ चाहिँ प्लेटफर्म दिएर चाहिँ अगाडि बढाउने, उहाँका कुराहरूलाई अगाडि सार्नेमा त म उहाँको पक्षमै थिएँ। एउटा गल्ती थियो, त्यसलाई स्वीकार्नुहोस्, यसो गरौँ भन्दाखेरि त्यहाँ अलिकति इगोको कुराहरू भयो।
लकी विष्ट चिन्नुहुन्छ?
हजुर, चिन्छु।
नागरिकहरू कुनै न कुनै विदेशी जासुस निकायका दलाल हुन् भन्ने अभिव्यक्ति दिएका छन्।
हरेक नागरिक भनेको हाम्रो देशको जनसङ्ख्या 3 करोड छ अथवा त्योभन्दा बढी होला आजभोलि, होइन? त्यो सबैलाई भन्न खोजे तापनि सबै भनेर बुझ्नु हुँदैन। जसलाई पोलिटिकली चासो छ, जसलाई सोसियली चासो छ, जसले लेफ्ट राइट बुझ्छ, मार्क्सवाद लेनिनवाद बुझ्छ, डेमोक्रेसी बुझ्छ, ती व्यक्तिहरू कहीँ न कहीँ कतैतिर ढल्केका छन्, होइन? अथवा नढल्के पनि आफूलाई चाहिँ म फल्नातिरको हुँ है भनेर प्रस्तुत गर्न खोज्छन् भन्ने आशय हो त्यो।
लकी विष्ट इन्डियन खुफिया निकाय RAW रका एजेन्ट,
त्यो हो।
यति मामुली तरिकाले नेपालमा कसैले कसैलाई घुमाउन सक्दो रहेछ।
मैले भोगिराखेको छु, अरूले भोगिराखेका छन्, समाजले त्यसको पेरिफेरीमा चाहिँ समय गुजारिरहेको छ। त्यो त बुझ्नुपर्ने, मनन गर्नुपर्ने कुरा हो। तर अब एउटा भुइँ मान्छे जो दाल भात तरकारीको लागि अथवा एक जोर कपडाको लागि सङ्घर्षरत छन्, उनलाई त उनले भन्न खोजेका होइनन्। Those people are interested in politics, उहाँलाई भन्न खोजेको उहाँले।
तपाईँको अज्ञानता असक्षमताको कारणले गर्दा ती महिलामाथि पीडा महसुस भयो उनलाई हो।
मेरो अज्ञानता भन्दा नि मैले उहाँलाई वार्न गरेको थिएँ, this is not a right way, यहाँ ब्लक गर्नुहोस्। उहाँले होइन मेरो ठुलो फ्रेम छ, मलाई धेरै मान्छेले चिन्छन्, म सेलिब्रेटी हुँ होइन भनेर अगाडि बढ्नुभयो। त्यसै त्यही द्वन्द्वमा चाहिँ परियो। तर जे जति कारणले म जेल गए तापनि जेलमा जब पुगियो, मुद्दा जब मलाई लाग्यो, त्यसपछि अर्को शक्तिले त्यहाँ खेल्न थाल्यो। त्यो शक्ति भनेको महेश बस्नेत।
एमालेका नेता, भक्तपुरका किङ,
अब भक्तपुरका किङ अब हुन् कि कहाँका किङ हुन्, उहाँको गतिविधिले उहाँले यताको फाइल उता पुर्याउने, यताको रिपोर्ट उता पुर्याउने गर्नाले म 6-7 महिनामा छुट्नुपर्ने मान्छे म 9.5 महिनामा छुटेँ र भद्र कारागारबाट काभ्रे गएँ, काभ्रेबाट दिल्ली बजार आएँ अनि छुटेँ। त्यो 9.5 महिनाको पिरियडमा अघि तपाईँले अफ इयर सोध्दै हुन्थ्यो सेतो कपडा किन लगाएको, मेरो आमा बित्नुभयो अनि त्यो जेल बसेको क्रममा म एउटै छोरो, मैले दागबत्ती पनि चाहिँ दिन पाइनँ।
यो बिचमा कहाँ बित्नुभयो?
घरमा बित्नु, घर भनेको सिराहा त्यो भयो।
घर भनेको
म माथि पोलिटिकली उहाँसँग जे जे विङ्स छ त्यो प्रयोग गरेर उहाँले मलाई बहुत दुःख दिनुभयो।
त्यो कुनै दुश्मनी थियो उनीसँग?
दुश्मनी होइन, उहाँको मैले केस रिभेल गरेको थिएँ एउटा महिलासँगको, र आजै मात्र ती महिलालाई फेरि एउटा साइबर क्राइम मुद्दा लगाएर चाहिँ थुन्ने काम भएको छ।
तपाईँ छुट्नुभयो कहिले? आजै
म छुटेको त दसैँपछि नै हो, अहिले 2-2.5 महिना भइसक्यो तपाईँ भेट भएको। त्यसपछि मैले उहाँसँग इन्टरभ्यू लिएको थिएँ पछि, अनि त्यो महिलासँग
ती महिलासँग? उनी हिरासतमा छिन् अहिले।
आज गइन्,
आज के कारणले गइन्?
उहाँलाई साइबर क्राइम मुद्दा लगाइयो।
त्यो भनेको
विद्युतीय अपराध ऐन अन्तर्गत उहाँमाथि एउटा मुद्दा दर्ता गरियो।
जस्तै घटनाको व्याख्या
उहाँले अब के बोल्नु भएको थियो काहीँ, त्यो रेकर्ड थियो, त्यसको आधारमा
उनले उनीसँगको सम्बन्धको कुरा महेश बस्नेतसँग जोडेर जुन बाहिर ल्याइन्,
मैले ल्याएँ। त्यसको रिस महेश बस्नेतले फेरे। महेश बस्नेतको बारेमा के छ भनाइ भने, he is not a person, he is a state, he acts like a state भन्ने छ क्या। त्यो उहाँसँग धेरै पावर छ। त्यो
मोहन बस्नेत र महेश बस्नेत को अगाडि
Mohan Basnet is emotional man,
भनेको
भावनात्मक मान्छे हो नि। मोहन बस्नेत सादा मान्छे हो नि, कहाँ महेश बस्नेत जस्तो तुलना गर्न मिल्छ मोहन?
त्यो अराजकता तपाईँले अभिव्यक्ति सुन्नुभयो,
त्यो त भावनामा पुरानो माओवादीको गतिविधिलाई देखेर उहाँले रिस पोख्या, त्यो सिम्पल कुरा हो।
माफी दिनुभयो
म को हो र माफी दिने, but Mohan Basnet is emotional man.
होइन? यसो भन्दै गर्दा मोहन बस्नेतको सहानुभूति र तिनीसँग महेश बस्नेत
मनोज मानवलाई कसैको सहानुभूति चाहिएको छैन। तपाईँले मेरो ब्याकग्राउन्ड हेर्नु न राम्ररी, मलाई कसैको सहानुभूतिमा मैले
त्यति अराजक मान्छेलाई तपाईँले सामान्य सोचिदिने
he is personally emotional man होइन। उहाँले जुन बोल्नुहुन्छ भनाइको कुरा सही हो नि। 10 वर्ष जनयुद्ध भयो, के के भयो होइन, भाँड भैलो भयो, टुटफुट भयो, अहिले काम नगर्ने अनि सुकिलो मुकिलो भएर हिँड्ने, अनि त्यो हिसाबले उहाँले एक किसिमले चाहिँ खबरदारी गर्न खोज्नुभयो। त्यसलाई गाली नै गरेको नभनौँ न। मोहन बस्नेतमा मलाई
होइन। मोहन बस्नेतसँग तपाईँ डराउनुको पछाडि कहीँ कतै उनको उद्दण्डताको शिकार तपाईँ हुनुभएको छ।
होइन उदण्डता होइन भनिसके त, he is emotional man, मनमा पाप छैन, बोल्नुहुन्छ क्या उहाँ। मान्छेलाई जज गरौँ,
कसरी इमोसनल, कसैलाई मारिदिन्छु, घाँटी छिनाइदिन्छु,
मार्नेले भनी भनी मार्छ, अँध्यारोमा मार्छ नि भनेर सार्वजनिक गरेर मार्छ। कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
अनि त्यो माननीय हुन्छ त?
भइरहनु भएको छ, जनताले पत्याइरहनु भएको छ।
तपाईँको हिरासत बसाइ कति दिन भयो?
9.5 महिना
होइन, 9.5 महिना हुनै सक्दैन,
हिरासत, 26 दिन।
26 दिन। त्यस पछाडि मुद्दा चलाइयो। कसुर के थियो?
साइबर क्राइम,
त्यो भनेको
विद्युतीय अपराध, मोबाइलमा कोहीसँग बोल्दा बोल्दै मुख छाडाछाड,
तपाईँ आफूलाई गल्ती महसुस गर्नुहुन्छ,
अरू कुरामा गल्ती होइन, मुख छाड्नु त गल्ती हो नि,
मान्छेले गल्ती गर्दो रहेछ र रियलाइज पनि गर्दो रहेछ है।
रियलाइज गर्नै पर्यो नि। कानुनले दण्ड दिइसक्यो, सजाय भोगेर आइसक्यो, अझै म ठिक छु भनेर त्यो बाइफाले कुरा त गर्दिनँ नि मैले।
अब के छ तपाईँको जीवनको लक्ष्य?
देखिरहनु भएको छैन के छ लक्ष्य?
अब भन्नुहोस् न।
पत्रकारिता।
हिजो पनि पत्रकारितामा हुनुहुन्थ्यो, गलत काम गरेको स्वीकार्दै हुनुहुन्छ, हिरासतमा जानुभयो, आज पनि त पत्रकारिता गर्दै हुनुहुन्छ।
म ऋषि धमला होइन नि त, जे गरे पनि मैले कहिले गल्ती गरेको छैन भनेर टाउको हल्लाउने। अब गल्ती भयो भनिसके त
अबको पत्रकारिताको आधार बाटो के हो?
के आधार? के मेरो आधार सक्यो भने जस्तो लागेछ? म अरुण चौधरी हो र मुद्दा लाएर सरकारी वकिलबाटै छुट्ने? म भुइँ मान्छे हो बाबा। हामी जस्तो मान्छेले मिस्टेक कमिट गरिसकेपछि सजाय भोग्नुपर्छ।
तपाईँलाई कुनै निराशा जाग्यो जेल बसाइ हिरासत?
निराशा होइन, यसबाट मैले सच्याएर अगाडि बढ्ने प्रयास गरेँ। तपाईँ हजारवटा मिस्टेक गर्नुहोस्, जुन दिन तपाईँको दिन खराब हुन्छ त्यो दिन सामान्य कुराले पनि मुद्दा लाग्छ, जेल जानुहुन्छ होइन, जे पनि हुनसक्छ।
तपाईँलाई छुट्दै गर्दा के भनेर काज गराइयो कि के हेरी छोडियो
अदालतले 7 महिना कैद 12,000 जरिवाना गर्यो अनि छुटियो।
जिल्ला अदालत काठमाडौँ? अनि त्यो मुद्दा कहिलेसम्म?
अब त्यो मुद्दाको पूर्ण पाठ आउन बाँकी छ,
12,000 धरौटी राख्नु भएको छ,
जरिवाना
जरिवाना बापतको धरौटी।
अब जे भन्नुहोस्,
त्यसप्रति कुनै प्रतिक्रिया
कुनै प्रतिक्रिया छैन।
केही छैन। दुर्गा प्रसाई जेलमा छन्, के भन्नुहुन्छ?
उहाँले गर्न खोज्नुभएको धेरै राम्रो काम हो। अब राज्य एकातर्फ भएपछि उहाँलाई निमोठिएर जेलमा हालियो, मुद्दामाथि मुद्दा चलाइँदैछ।
रवि लामिछाने हिरासतमा छन्,
अब उहाँको पनि केही फल्टहरू होला, त्यो कारणले मुद्दा भोग्दै हुनुहुन्छ।
जस्तै मैले भोगेँ।
त्यसरी म आफूसँग रवि लामिछाने तुलना गर्न चाहन्न।
तपाईँलाई एउटा आरोप छ, कृष्ण कडेलको मुद्दामा तपाईँले केही पैसा खानुभयो, महिलासँग जोडिएको स्क्यान्डल के के अग्रम बग्रम आएको थियो नि,
के मात्रै किन कृष्ण कँडेल, म धेरै केसमा पैसा खान्छु।
खान्छु।
मान्छेले आफ्नो समस्या ल्याएर थुपार्छन् होइन, अनि पत्रकारको पारिश्रमिक दिन्छन्। केसहरू आइसकेपछि केसको फिस हुन्छ नि, त्यसै त ती पत्रकार सम्मेलन त हुँदैन
शर्मिला वाइबा पनि तपाईँको टिमको सदस्य हो होइन?
होइन।
अनि तपाईँको
She is a victim, she is a victim. अनि उहाँ चाहिँ पीडित भएर म कहाँ आउनुभयो, उहाँसँगको सङ्गतले धेरै दुष्प्रचारहरू गयो। अहिले मैले सङ्गत छोडिसकेको छु। होला मेरो तर्फबाट कुनै चुक भयो होला कुनै बेलामा, त्यसलाई गर्छु, त्यसलाई सच्याउँदै अगाडि बढ्नुपर्छ होइन।
महसुस गर्नुहुन्छ
ए सुन्नुहोस् न, म तपाईँलाई अलिकति एउटा कुरा के भन्छु भने, त्यो एउटा कथा छ नि, राजा नाङ्गे हिँडेको थियो, अनि त्यहाँबाट चाहिँ कसैले ठिक छ ह्यान्डसम छ भन्थ्यो, अनि एउटा फुच्चेले चाहिँ है तपाईँ त नाङ्गे हुनुहुन्छ भने त्यो भनेर मलाई किन कानुनी दाउपेचमा फसाउनुहुन्छ,
दुर्गा प्रसाईको अभिव्यक्ति हो कि केपी ओलीको अभिव्यक्ति हो कि दुइटैको बराबरी?
त्यो पनि भन्दिनँ म उहाँलाई। दुर्गाले प्रसाईले केपी ओलीलाई फटा भन्नु अथवा केपी ओलीले दुर्गालाई भन्नु, अनि त्यो बिचमा म अडियन्स चाहिँ मादलको रूपमा घन्किनु,
मजा आएन।
Both are same
मेरो अनुरोधलाई स्वीकार्दै आजको वार्तालापलाई यहाँले स्वीकार्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
होइन। तपाईँ पनि कट पेस्ट कपी गर्नुहुन्न, जे छ त्यही पस्किनुहुन्छ। त्यही भएर तपाईँलाई मैले यसो गरिहालौँ न कुराकानी, मनबाटै मैले बोल्न जरुरी सम्झेँ मैले।